पनि लिएर अब हिँड्यौँ।
तर कार्यान्वयन भित्र राहदानी उपलब्ध गराउन नसक्दा Shila Karki नेतृत्वको अन्तरिम
Hello everyone, welcome back and welcome to all my new viewers. I am Puja. आज पनि हामी नयाँ कुरा सिक्न जाँदैछौँ, rock climbing.
र प्रधानमन्त्री बालेन त्यसमा
First time, for the first time rock क्लाइम्बिङको लागि जाँदैछौँ। र अहिले चाहिँ ठ्याक्क 8:30 पनि हुन लाग्यो। हामी चाहिँ यहाँनिर अब बल्खुमा सबैजना भेटेर जाने हो, त्यही भएर हामी चाहिँ यसो फ्रुट्सहरू अङ्कलको पसलबाट किनेर जाउँ भनेर फ्रुट्सहरू खाजा बोकेर अब यहाँबाट हिँडेको।
जुन दिन राजन विभागका प्रमुख तेजराज अर्याल पक्राउ परे त्यही दिन प्रधानमन्त्री बालेनले आफ्नो पनि
फर्स्ट टाइम रक क्लाइम्बिङ गर्ने हो, के कसरी गरिन्छ त्यो सिकेर तपाईँहरूलाई पनि देखाउँछु।
उनी प्रधानमन्त्री बालेनले शङ्कास्पद राधिका व्यक्तिहरूलाई तत्काल पक्राउ गरी कार्यालय खजुरी परेको लामो समयसम्म पनि छानबिन नभएपछि बालेनले जनाएपछि पछि विभागका प्रमुख अर्याल र
हेलो अङ्कल। अङ्कलले त नि आज हामीलाई पुरै बोनस बनाना पनि दिनुभएको छ कि। अब चाहिँ हामी यहाँबाट निस्किने हो। साथी गइसक्नुभयो, मेरो ब्याग चाहिँ बिर्सेर हिँडेको रहेछु। मेरो ब्याग यहाँ छ।
जबकि राजन विभागका प्रमुख Aryal समेत।
So let's go guys. Hi साथी, कस्तो भइरहेछ त आज रक क्लाइम्बिङको लागि first time? Excited?
Yes, very very excited.
म चाहिँ सुपर डुपर एक्साइटेड हो कि त्यो ढुङ्गाले पक्रेर कसरी चढ्ने भनेर। So let's go, let's see. Anushka दिदी आइसक्नु भएको छ। अब चाहिँ सबजना गाडीमा बस्नुहुन्छ अनि हामी स्कुटरमा जाने हो। दाइ के भन्न चाहनुहुन्छ? खुसी हुनुहुन्छ नि?
म अहिले केही भन्दिनँ, म अहिले त्यहाँ चढ्नेलाई मात्रै भन्छु ल।
ल ल, सबजना यहाँ गाडीमा आउनुहुन्छ सिस्टरहरू। सिस्टर र म चाहिँ हामी यताबाट जाने हो स्कुटरमा। So let's go.
अब चाहिँ हामी हाम्रो गन्तव्यमा पुगेका छौँ र पार गर्दैछौँ। यहाँ गुरु रिम्पोछेको मूर्ति पनि छ। आँखाले चाहिँ कस्तो राम्रोसँग भिजिबल छ।
गाइज, अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब हामीले यहाँनिर स्कुटर साधनहरू पार्क गरेर गर्नुपर्ने कामहरू गर्छौँ।
हाम्रो गाडी र आज रक क्लाइम्ब गर्ने दिदीबहिनीहरू।
आज चाहिँ सुपर डुपर हाइड्रेटेड रहनुपर्ने भएको भएर घाम यस्तो छ, त्यही भएर पानी छ। अनि टिम लोबुचे चाहिँ आउनुहुन्छ। रक क्लाइम्बिङ भनेको फिजिकल वर्क भएको भएर चाहिँ हामीले खाजा खाएर फेरि मासतिर बढ्ने निर्णय गऱ्यौँ। त्यही भएर हाम्रो लिडर चाहिँ उहाँ हुनुहुन्छ। कति मिनट लिडर? 10 मिनटमा खाजा खाएर हामी निस्किनु पर्ने हुन्छ। सो प्याक हेर्नु त, यहाँ खाजा खाने प्याक पावर चाहिन्छ अरे कि एनर्जी सरले भन्नुभएको, त्यही भएर खाजा चाहिँ खानु, माथि गएर खाजा चाहिँ खोज्ने होइन, खाजा पाइन्न है दिदी, यस, आलु, thank you, thank you.
भोक लाग्यो भन्न पाइँदैन। Thank you, thank you.
सलाला अन्डा चाहिँ दुईवटा मात्र रहेछ, त्यही भएर हामी चाहिँ बाँडीचुँडी खान आँट्यौँ। हाम्रो सिस्टरहरूले चाहिँ पुरै अनि यस्तरी यस्तरी सामानहरू बोकेर अहिले नि हिँडिसक्नु भएको। हाम्रो सिस्टरको पानीको ब्याग। अब आजको केही दिन ग्याप भएको छ, केही दिन ग्याप भएको छ, अब भोलिबाट सुरु गर्नुपर्छ फटाफट।
भ्लग चाहिँ कहिले एडिट गर्नुहुन्छ?
आज रक क्लाइम्बिङ गर्नुपर्छ, त्यही भएर अलिकति ढिलो हुन्छ ल।
हिजो मैले गर्दा
हाम्रो गाडीहरू त्यहाँ, अब सब टिमहरू यसरी सामान बोकेर जाँदै हुनुहुन्छ। ल फुटीजी, कस्तो लागिरहेको छ तपाईँलाई यसरी झोला बोकेर हिँडिरहँदा?
I'm ready. एकदमै रमाइलो लागिरहेको छ, एकदमै एक्साइटेड छु म हालचाल चाहिँ।
ल ल ल ल,
तर अहिले यो उकालोमा थाहा हुन्छ कस्तो कस्तो चाहिँ हुन्छ भनेर।
वा यही उकालो जाने हो कि यो चुच्चो उकालो त होइन नि, होइन? तर त्यस्तै उकालो जान सक्नुपर्ने चान्सेस हुन्छ। ओहो, कस्तो खालको पहाड हो कि यो त, यस्तो पुटुक पुटुक निस्केको छ क्या पहाडहरू।
यो पहाड चाहिँ रक क्लाइम्बिङको लागि चाहिँ एकदमै पर्फेक्ट।
यस, त्यही भएर हामी यही पहाडमा सरहरूले ल्याउनु भएको छ।
रक क्लाइम्बिङ
टिमहरू हेर्नु त कत्रो डेन्जर होइन त, लोबुचे टिम। ल अब हामी चाहिँ रोडबाट आइसक्यौँ। अब यहाँबाट ठ्याक्क उकालो बाटो जानुपर्ने हुन्छ। यो झोला चाहिँ कसरी लाने भन्ने डिफिकल्ट चाहिँ, यो च्यालेन्ज चाहिँ यो झोलामा छ। सबै सुजहरू त्यही छ, सानो सानो सामग्रीहरू। ल टिमहरू अगाडि बढिसक्नुभयो। दामी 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 दामी, जोस जागर चाहिँ यत्तिको छ है। एकजनाकोमा यसरी दुईवटा ब्यागमा दुईवटा पानीको बोतल नभएको त कसैको पनि छैन। तर मेरो कुरा गर्ने हो भने मेरो ब्यागमा चाहिँ 5वटा पानीको बोतल छ। साथी तपाईँकोमा?
मेरोमा तिनवटा छ, तिनवटा।
साथीकोमा 3टा छ। अनि हाम्रो फुड आइटमहरू सबै साथीकैमा छ।
सब मेरै ब्यागमा छ।
वाह, चेन्ज भएछ, चेन्ज टाइम। ल ओके ओके, ल सिस्टरहरू
तिमीहरू पनि आउँछ, don't worry.
लिएर आउनु होला हामी गएको। ल यस्तो यस्तो चुच्चो उकालो बाटो कसरी ल्याउनुहुन्छ होला? वा वा, नाइस नाइस सर्ट, दामी दामी। यतिको जोस जागर चाहिँ हुनुपर्छ है। लोबुचे पिक चढ्ने मान्छेहरूमा यति पनि भएन भने त मजै आउँदैन नि। बट आज चाहिँ म पुरै कालिया बनेर आएको छु कि, कालिया महाराज। तर म महाराजै हो, कालिया महाराज। ओहो, यत्रो टिम यस्तो रमाइलो बाटोबाट हिँड्दा त कस्तो रमाइलो देखेको हेर्न। टक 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 सर। ल हाम्रो ब्याग चाहिँ अब यहाँ आउन चाहिँ डिफिकल्ट भए जस्तो छ, नघुम्नु के यतैबाट आउनु। ल यस्तो अप्ठ्यारो बाटोमा त यस्तो इजी पिजी गरेर ल्याउनु भएको छ हाम्रो मिसहरूले।
ये अब सिस्टरहरूको चेन्ज टाइम भइसक्यो होइन। यहाँनिर अनदर सिस्टर, यतिको सिस्टरहरूको टिमवर्क भएपछि त के चाहिँ इम्पोसिबल होला र। तर हाम्रो सिस्टरले चाहिँ एक्लै बोक्नु भयो कि। कस्तो लागिरहेको छ त, किन एक्लै बोक्नु भयो भनिदिनुहोस् त्यसको राज।
अनि यहाँ थोरै छ सामान, त्यही भएर सामान होइन इक्विपमेन्ट, सरी।
ओके, इक्विपमेन्ट थोरै भएको भएर सिस्टर आफैले बोक्नुभयो, हामी चाहिँ चल्दिउँ त्यसो। यति निस्किँदा नै स्वेट आउँदो रहेछ। यस साथीहरू, मजाको मिठो उकालो। हामीहरू चाहिँ यहाँ माथि जाँदा बाटोमा भेटेको फोहोरहरूलाई पनि आफूसँगै लगेको छौँ। हामीले फ्याले होइन, यो अरू कसैले फ्यालेको। कोही आएर यता हेर्नुहुन्छ भने यस्तो बाटोमा फोहोर पनि नफ्याल्नु होला। यस्तो राम्रो इन्भाइरोमेन्टलाई खराब गर्छ कि। यति सानो सानो हजुरले फ्याल्नुहुन्छ, फेरि अर्कोजनाले फ्याल्ला, त्यस्तो नगर्नु होला कृपयाहरू। ओ तर यहाँ त मान्छेहरू पनि धेरै नहिँडेको भएर एकदम स्लिपरी भएको रहेछ।
अनि फोहोर भयो फोहोर भयो, सरकारलाई उयो नै गर्दैन भन्छ नि, यस्तै ठाउँमा आएर फोहोर गर्छ तिमीहरू।
सरकारलाई दोष दिनुभन्दा अगाडि हामी आफै सभ्य हुन जरुरत छ, त्यही भएर बनाऊ सभ्य नेपाली। यहाँ चाहिँ सल्लाहको रुख ढालेको रहेछ, त्यही भएर यसरी जाँदै हुनुहुन्छ सबैजना। यस्तो रमाइलो बाटो छ कि चिप्ल्यो भने फेरि सलल हो नि। एकदम केयरफुल भएर यस्तोमा त ग्रिपवाला सुज लाएर हिँड्नुपर्छ जस्तो छ है।
के हो प्याटिक भएछ क्या हेर त,
ल बिस्तारै हिँड्नु पर्यो साथी,
के बिस्तारै हेर पानी
पानी नपोखाउनुहोस्, तपाईँको सामानहरू छ, बिस्तारै हिँड्नुहोस्, चिप्लो छ बाटो। ल यस्तो हुन्छ कि यो कस्तो चिप्लो हुन्छ भने सिगान जस्तो चिप्लो हुन्छ कि, सिगान भन्ने थाहा नि। बिस्तारै बिस्तारै लजाउँ,
हजुर त आफै आउने हो कि के हो?
पक्रिनु त यो पनि
उहाँ त फेरि
आफै आउँछु।
म चाहिँ जानु पऱ्यो नि त, आफै आउनुहुन्छ।
पर्दैन कस्तो ढल्नु भएको।
ल हिँड्नुहोस्, हान्नुहोस् सिस्टर बिस्तारै।
जाउँ
उहाँ सिस्टरलाई चाहिँ हामीलाई पनि ब्याग बोक्नु दिनुहोस् भनेको, तपाईँहरू त माथि रक क्लाइम्ब गर्नुपर्छ, हामी त सिकाउने हो, हामी म बोक्छु भन्नुभयो कि। कस्तो धेरै माया गर्नुभएको हामीलाई। वाह डेन्जर। यस्तो छ क्या बाटो चाहिँ, यो बाटोबाट हिँड्नु परिरहेछ सबजना होइन सर?
हो, ठिकै छ, ठिकै भइरहेको छ।
कस्तो लाग्यो सर माथि आएर? उहाँहरू चाहिँ एभरेस्ट क्लाइम्ब गरिसक्नु भएको सरहरू हो, हामीलाई गाइड गर्दै हुनुहुन्छ।
Mountain guide.
Yes, mountain guide. यसरी भाँचेको र के रुख, यसलाई चाहिँ म्यानेजमेन्ट हानिहाल्नुपर्ने हुन्छ है सरहरू। ल है, ल ल सफाइ गरौँ सफाइ। लाक्पा मिस साथीहरूलाई सजिलो होस् भनेर उहाँहरूले पुरै फुल सपोर्ट देखाइरहनु भएको छ आफूले गर्न सक्ने। सिरियसली ओ my God, हामी यो कटेज भएको ठाउँमा छ नि देखिएको वाल हो, त्यो वालमा चढ्ने हो अरे क्या हामी। यहाँबाटै कुरा सुन्दा त पुरै लास्ट एडभेन्चर पाइन्छ जस्तो छ।
त्यहाँबाट यहाँसम्म त आइसक्यो। अब त्यो
त्यो वाल के रक देखेर अलिअलि मुटुलाई ढङढङ हान्दो रहेछ क्या।
पनि हामीले
हजुर अब म माथि गएर रकलाई हान्छु ढङढङ, इन्जरी नहुने तरिकाले हान्ने हो नि सिस्टर। सायद यो गीत बजेको होला, नाच्दै जानु मन लागिरहेछ। खुट्टा त देखाउनै भएन यार, खुट्टाको मुभमेन्ट भइरहेको थियो, हात मात्र देखाउनु भयो। ल सबजना आएर यहाँ कटेजमा बिसाइसक्नुभयो झोलाहरू। सिस्टरहरू कस्तो भइरहेको, सब थाकेको।
यति फोहोर कलेक्सन भयो, तर यहाँ डस्टबिनै छैन रहेछ, आफैसँग लानुपर्छ जस्तो छ। यो चाहिँ फर्स्ट एड किट हो। अनि यहाँ चाहिँ मैले ह्यान्डप्लास्ट लाउन आँटेको, हिजो त्यो वाल क्लाइम्बिङ गर्दा अलिकति छाला गएछ, त्यही भएर यहाँनिरको छालै गएको थियो क्या ट्याक्क। यहाँ चाहिँ सिस्टरहरूको पुरै यहाँ बाटो सफाइ कार्यक्रम चल्दैछ। यो चिप्लो सल्लाहलाई साइडमा लाउने यस्तोहरू सोहोर्नुपर्छ अरे। अहिले चाहिँ पुरै यस्तो सल्लाह सोहोर सरसफाइ कार्यक्रम चलिरहेछ यहाँ सब सिस्टरहरूसँग। तर को दाईहरूले यहाँ चप्पल छोड्नु भएको रहेछ, त्यही भएर सही मजा आएको छ है। ल thank you दाईहरू, तपाईँहरूले देख्नु भएको छ भने यो चप्पलको लागि चाहिँ thank you केही समयको लागि।
भ्लग बन्दैछ।
यस भ्लग बन्दैछ। ल कस्तो छ सिस्टर? या जोस हेर्नु न, जोस जोस जागर ऱ्याप्लिङ गर्ने मान्छेहरूको।
अघि त बिरामी होला जस्तो भइसक्यो, अलि हल्का इनर्जी आउँदैछ।
अँ यसरी जान्छ गुडुङ्ग। वा अब्बुई, यहाँ त काँडा पनि हुँदो रहेछ यार गाइस। यो काँडाले क्या घोच्थ्यो यार, यहाँ च्वाप्प पस्यो नि त यहाँभित्र। यी काँडा, यस्तो काँडा पसेको के मेरो खुट्टामा। अबुई ओइ बिस्तारै, ओ सिस्टर डेन्जर यार। यो सफाइ गर्ने बेलामा कस्तो के अलिक लामो थियो होइन, भाँचिएर यस्तो आङ्कुसे भयो कि, आङ्कुसेले झन् सफाइ गर्न चाहिँ सजिलो हुँदो रहेछ। हेर्नु त, तर भाँचियो क्या फेरि हो। ल माथिबाट सफाइ गरेर यहाँसम्म आइसक्यो। सबजनाको जोस जागर तातो भएको छ।
हाम्रो पनि त्यही हो र, अनि त्यो अनुसार यो
उहाँको घोचा हेर्नुहोस्। ओ म ढले ढले सिकारी पो आउनुभएछ यार। यहाँ तल आउट छैन नि, जानु पर्ला नि मामा घर। सिकारी
गइदिउँला त, त्यो मेरै घर त नि, मामा घर, नामै मामा घर। कस्तो हाउडे देखिरहेको।
यहाँको रक क्लाइम्बिङको चाहिँ यस्तो छ कि कस्तो डेन्जर, मलाई चाहिँ अलिअलि डर लागिरहेको छ। हेर्नु त्यो छेउमा ढुङ्गामा यता हेर, यस्तो ओह्रालो, माथि हेर यस्तो उकालो। हाम्रो दिदी सबसे बढी जुकासँग डराउनुहुन्छ। जुका फेरि दिदीलाई मात्र आएको छ कि यत्रोजना मध्ये। रोक्नु भयो उसैलाई आउँछु
जो डराउँछ म उसकोमै आउँछु। काली
जुका। ट्याम्पलिङ गर्ने हो कि उकालो चढ्ने हो? अब तलबाट यस्तो गरेर सुइँ डोरीबाट माथि जाने हो। आमा मेरो जुका आएको चप्पलमा यसरी आउँछ। उभि दुई दुईवटा ओत्तरी जुकाले त मलाई पनि माया गर्नु थाल्यो त हौ। यत्रो यत्रो मुख चुच्चो पारेर आएको जुका। ल गाइस आयो तपाईँहरूलाई कुशली धागो चढ्ने आज हामी। धागो चढ्ने
यो उतातिर गर।
ल उसले सबै गर्छ नि अब।
होइन होइन नो के छ होइन, अह त्यस्तो काम गरिन्न त हामी, भिडियोको लागि गर्ने कामै होइन।
ल ल भिडियोको लागि हो नि त, यो त गर्नु पर्यो।
हामी भिडियो लुकाएर अघि गइसक्यो काम।
सुन सुन ए सुन सुन ए सुन सुन ए, के नै छ यो पहाडमा, ला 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 ला।
कान दोहोऱ्यो के
फेरि एकचोटि
तिम्रो सोध्नु पर्यो, गुल्टी त तिम्रो वेटले गर्दाखेरि ल चिप्ली नै हाल्यो यार। वे हो, स्मार्ट वर्क भन्ने कुरा यसरी यसलाई भनिन्छ क्या। तिम्रो दिनु न हामी सेनिटाइजर।
सेनिटाइजर
दिन्छु नि त सेनिटाइजर।
यहाँ रेडी हुँदैछ फेरि। यहाँ यस्तो
पसिना पसिना नितार्नु पर्यो।
बल्ल जहाँ गराएर छ उसलाई दिनु क्या यो।
बल्ल जागर होइन, उताको पारी सब भ्याइसक्यो हामीले नि।
हजुर
धागो पास गरेर
सफा गर्दा चाहिँ यो डोरी बिना चढी अब चाहिँ ऱ्याप्लिङ गर्ने हो अरे कि। यो कुरा भनेको टेक्निकल कुरा हो, बुझ्न अलिकति गाह्रो हुन्छ। सफाइ गर्दा चाहिँ डोरी चाहिएन, सफाइ गरिसकेपछि चाहिँ डोरी चाहियो। सर के भन्नुहुन्छ यसमा?
यो
हँ भन्न चाहनुहुन्छ अरे। अब हँ भनेपछि बुझ्नुहोस् के हो त्यो भनेर। कुन नट भन्छ यसलाई सर?
कुन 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 नट हो अब आफूले सिक्यो होला नि त। हुन्छ दाइ, एउटाले हुन्छ।
8 नट बनाएर हुक not बनाउने कि त्यसलाई चाहिँ दह्रो टाइट हुन्छ। अनि अब यस्तै छ, यताबाट घुम्नु पर्यो, यताबाट घुम्नु पर्यो, माथि जानु पर्यो, माथि रक ढुङ्गामा चढ्नु पर्यो। मौसम त पानी पर्ला जस्तो पनि हुँदैछ, नपरोस् पानी आज। आज पानी पर्नु हुँदैन।
पानी पऱ्यो भने त झन् दामी हुन्छ नि।
जुका छ कि जुका कस्तो ल्याम ल्याम गरेर हिँड्छ। अघि त मेरो खुट्टामा दुईवटा जुका, यहाँ चप्पलमा धन्न यत्रो लामो चप्पल लगाएको फाइदा भएछ। Thank you दाईहरू। यहाँ लुरुक लुरुक गर्दै हिँडिरहेको थियो। छैन तपाईँको?
आज चाहिँ मलाई जुगाले बक्स दिए।
आज बक्स दिनु है, अब भोलि प्लेट दिनुहुन्छ उहाँलाई। अब माथि जाने, सक्यो तलको काम फच्चे।
मेरो टेप चाहिँ यो निस्क्यो क्या सबै, अब अर्को टेप पनि डबल टेप लाउनु पर्ने बेला भयो। ल अब चाहिँ यो चाहिँ निस्किँदैन। ल अब यहाँ सरको ब्रिफिङ हुन्छ। साथी आइसक्नुभयो, म नि आइसकेँ जुत्ता लिएर। अहिले चाहिँ ग्रुप ए र ग्रुप बीको जानुहुन्छ अनि हामी चाहिँ कतिखेर हो। यो चाहिँ टप टप रुट हो, सरले अनि सिकाउँदै हुनुहुन्छ कसरी जानुपर्छ भनेर।
अनि मजाले नआत्तिकन एकदम फ्लेक्सिबल तरिकाले
Outdoor rock climbing is challenging.
जाने है त। ठिक छ। तपाईँले यता वेट तपाईँले होल्ड गर्न सक्नु पऱ्यो है त।
कस्तो खतरा
बल छ नि होइन, छ कि छैन?
छ सर।
अनि भन त राम्रो हो भनेर त चल्छ होला त है। त्यो बल निकाल्नु पऱ्यो है त यहाँ है। अब यस्तो ठाउँ छ, रेस्ट गर्न मिल्छ भने चाहिँ रेस्ट गर्ने है त। जगहरू लाउने जग छ भने यसो कङ्क्रिटहरू दिने होइन। अब यहाँ बसेँ मैले केही पनि देख्दैन, अब देख्छ
देख्दैन।
आत्तिनु भएन है त।
ठिक छ सर।
ताली
है मैले है कस्तो चढ्यो होला
दामी। दह्रो प्र्याक्टिस चलिरहेछ सिस्टरहरूको यता।
रेडी भइसक्नुभयो हाम्रो पूजाजी।
कतिवटा भिडियो होला यो?
हजुर
कतिवटा भिडियो छ होला यो?
खै थाहै छैन, यहाँ छैन होला, आजको मात्रै हो, पुरानो सबै फ्यालिदिन्छ। आज चाहिँ रियल रक क्लाइम्ब है, यस्तो हार्ड हुँदो रहेछ।
त्यसलाई चाहिँ के भन्छ, ट्र्याक मात्रै मजाले वेट लिन्छ, वेट लिन्छ। सबभन्दा अगाडि सेफ्टी
ल पूजा गयो है फिल्डमा।
अथवा तल गएर जुमर लाएर आउनु पर्ने।
यो चाहियो मलाई।
तपाईँ गर्ने भयो भने कुन दिन
म गर्छु उयो
सेफ्टी चाहियो नि त अनि।
म त सुत्दिन्छु होला हौ।
ल यहाँ कालो लुगा लाउने मान्छे राम्रो चढ्ने है त।
नगर्ने भने पनि टेन्सन हुन्छ, गरौँ भने
बिहे गर्नेले राम्रो बिहे गर्ने।
होइन यो चाहिँ गर्नै पर्छ।
ल सेफ्टी मजाले बनाउनु, पहिला सेफ्टी बनाउनु।
सरले त राम्रो चढ्ने भन्छ यो पूजालाई।
खै त जुमर खै त
पक्रिने पक्रिने थाहै छैन।
एसेन्डर युज गर्नु पऱ्यो नि त अनि। ए पढायो गुनायो सोह्र दुना आठ मात्रै गर्नु।
12 12 कति हुन्छ थाहा हुँदैन होइन, डबल मिसी भन्यो भने थाहा हुन्छ है। तिमीहरू चढ्यो?
ल जुमर युज गर्नु, एसेन्डर युज गर्नु।
के ग्रुप हो तिमीहरू?
अर्कै ग्रुप हो।
अबुइरे कसले बोक्छ यत्रो ठुलो मान्छे?
एसेन्डर कुनमा युज गर्ने, लामो सेफ्टीमा कि छोटो सेफ्टीमा?
अलि अलि राइट राइट उता टुप्पोमा टुप्पोमा टेक्न खुट्टा, पहिला यो ढुङ्गा टुप्पोमा टेक। टोले टोले टोलेसम्म है,
खै एसेन्डर भनेको के हो नभन है।
हजुर
टोले टेक्ने है। अब यो तलै तलै यता हेर त, यता के हुन त मजाले वेट बस्छ।
सिक्ने मान्छे त्यस्तै फ्रस्ट्रेट, सिकाउने मान्छे झन् फ्रस्ट्रेट।
उल्टो कसले यता भनेको उता हो।
सरले त उचाली पनि दिनुहुन्छ अहिले।
हुन्छ हो ल। अब देब्रे खुट्टा माथि, देब्रे खुट्टा यसो टुक्क त्यो भित्र सानो होलतिर खोज्छ त।
हातमा निकाल्नै आउँदैन।
खुट्टा देब्रे खुट्टा पहिला, देब्रे खुट्टा टुक्क टुप्पोमा टेक त, अझ माथि माथि। राइट खुट्टा कहाँ टेक्ने यार? अलि माथि हो ल, राइट राइट माथि ल, राइट
ओए नाइस। अब यही त हो रे गाह्रो, त्यस्तो जस्तो सजिलो छ भन्ने सुनेको थिएँ है, अब सुनाइ चाहिँ
यता यता पहिला हेर त, राइट खुट्टा उ त्यो टुप्पोमा लैजा त, अलि तल अलि तल तल हो रे। अनि देब्रे हात ऊ माथि लैजा त, कुनै एउटा अलि यता निधार माथि हो रे, हो ल।
ए त्यहाँ हात
नछोड न, किन छोड डर लाग्दैन ल म त।
हात जान्छ नि त।
ल राइट ह्यान्ड माथि लगाउ त, राइट ह्यान्ड माथि ढोका लैजाऊ। ल हो रे, नछोड्ने खुट्टा हात नछोड्ने, टोले टेक्ने, टोले टेक्ने खुट्टा। लेफ्ट ह्यान्ड अलिक पछाडि, लेफ्ट ह्यान्ड अलिक पछाडि लैजाऊ त, लेफ्ट ह्यान्ड पछाडि पहिला। दाहिने खुट्टा कहाँ टेक्ने? ल ऊ भित्रतिर टेकिने हुन्छ ल। अब माथि लाने भेट्छ भने हात त्योभन्दा नि माथि अझै तान न,
आँकै दिसे
ल ल ल राम्रो टेक न, राम्रो टोले अझै अलि माथि टेक, अलि माथि
सरले त्यही माथि गएर हान्छ, डरै लाग्छ सर देखे त।
माथि हो ल, दाहिने खुट्टा अझै माथि लैजाऊ। तिमीहरूको खुट्टै भएन क्या, खुट्टा प्लेसिङ भएन है त, फुट प्लेसिङ भएन, सिँढी होइन नि त यो त, सिँढी हो।
दिदीलाई हेर्दा हेर्दा घाँटी।
पूजा हो, लेफ्ट ह्यान्ड उता हो। ल पहिला खुट्टा कहाँ टेक्ने विचार गरेर त,
ऊ त्यो अलिकति माथि छ हेर्नु त, राइट खुट्टा धेरै
त्यो चुच्चोमा टेक न खुट्टा, देब्रे खुट्टा चुच्चोमा टेक।
खै आज भयो चुच्चोमा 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 भन्दैछु। हो त्यहाँ ल, हो दाहिने पनि राइट पनि, अब राइट पनि चुच्चोमा हो त्यहाँ।
राइटको एक स्टेप माथि। ओ त्यहाँ।
ल माथि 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 हो त्यहाँ। ल ल खुट्टा, अब खुट्टा देब्रे खुट्टा ऊ पर लैजाऊ त। हो त्यहाँ ल, हो त्यो माथि दाहिने खुट्टा पनि लैजाऊ ल। हो त्यहाँ ल, ल दाहिने खुट्टा, दाहिने खुट्टा माथि ले।
ओए
हो ल, उठ्यो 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 दाहिने। गोलमा नसर्ने, गोलमा नसर्ने, गोलमा त छुँदै नछुने। ल यतैबाट जा ल। खुट्टा टेक्ने है, खुट्टा टेक्ने, खुट्टा खोइ एउटा खुट्टा टेकेकै छैन।
ल
खुट्टा खुट्टा खोइ खुट्टा हो त्यतैबाट छ ल।
Oh yeah, oh yeah.
जताबाट
खुट्टा त्यो माथि खाल्डोमा, माथि खाल्डोमा हाल त, दाहिने खुट्टा
जता ओइ अघिको भन्दा त माथि पुग्यो क्या यार है?
माथि तुरुक्क जाउँ ल।
Two shots, let's pour it out. I know what you're thinking, but tomorrow won't come for us.
खुट्टा टेक भनेको त नानी खुट्टा किन नटेक्ने?
This time that we're living, ain't never gonna give it up. Double shot for the gifted, one more for us. There you go, drink it up.
हात न
All this love in a cup.
अब चाहिँ होला भयो।
ल ल ल तानेर ल अब जान्छु।
Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay living in paradise.
अब जान्छ, म जान्छु भने सर पनि अब आफ्नो काम सक्दै जस्तै भयो, यहाँबाट हिँड्न लागिसक्नु
पहिला माथि दाहिने खुट्टा माथि
You don't get it twice.
भयो। यता यता हो सिकाउनलाई।
The time of your life.
अलिक पछाडितिर त खोज त त्यहाँ। हो त्यतै
ओइ ओहो ओहो यस
अब चढ। पावर चाहिँ रेन्ज रहेछ है यत्रो।
जान्छ है, जबरजस्ती हात लाने होइन।
Get it twice. The time of your life.
Power चाहिँ रहेछ यत्रो घुमेर पनि चढ।
आया मान्छे यहाँ यही सामानतिर दुखिसक्यो।
अनि यता खुट्टा उता खुट्टा उता चढाएर चढ्यो।
Yeah. Don't look at the past, no, no, we're not going that way. All night, make it last to the break of day. No matter what people say, live life in the fast lane.
आहा
Double shot for the gifted, triple shot for the pain. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time of your life.
चढेर भ्याउँछ कि के होस् ल्याएँ आज।
Remember, you don't get it twice. The time of your life.
मान्छे देखाएको छैन जस्तो देखाएको छ यहाँबाट त के हो।
Remember, you don't get it twice. The time of your life.
सबको उहाँलाई भर्खर तल जानुभयो नि, उहाँ के हो उहाँको नाम? अब त्यो चाहिँ टिमभित्र कम्युनिकेट गर्नु पर्यो। फेरि कोही चढेको चढे, कोही हेरेको हेरे भयो भने चाहिँ पालो पनि आउँदैन।
Thank you for saving my life.
हेरिराख्ने मान्छेलाई नै अचम्मको कुरा आयो।
Thank you sir.
खोल्यो।
Thank you. म त माथि पुगेकै थाहा पाइनँ, माथि पुग्दा पनि अझै जाने जस्तै लागिरहेको थियो। सबैजनाले गाइड गर्नुभयो, उहाँले मलाई बिले गरिदिनु भएको थियो, सबैजनाले सपोर्टिभ गर्नुभएको थियो। Thank you so much, मजा आयो। मेरो साथी चाहिँ यहाँनिर पुरै
हिमाल चढ्दैछ यहाँ।
झुमर युज गरेर, यो झुमर चाहिँ एसेन्डिङको लागि, माथि चढ्नको लागि हो। आइसक्यो साथी, मजा आइरहेछ।
यता हेर्दा
आउँदैछ।
ल माथिहरू के के हो भन्नु त यो इक्विपमेन्टहरू?
पुल भन्ने अनि माथि खोल्छ क्या
यसलाई भन्छ बिले, अनि यो दाँत दाँत दाँत, अनि यो झुमर माथितिर एसेन्डिङ हुन मात्र युज हुन्छ यो डिसेन्डिङ हुनको लागि।
यसलाई भन्छ झुमर, माथि लग्ने हो।
सेफ्टी लुगा, त्यो अर्को सेफ्टी लुगा
अब यसलाई फेरि
रोप, अनि यो चाहिँ डाइनामिक रोप।
भइहाल्यो।
हाम्रो साथीले त फेरि माथि चढेर आयो, साह्रै छुट्टै छ यहाँ हाम्रो साथी।
अब ह्यान्ड रोपसम्म नानी
यसरी जाने हो टक्क टक्क।
अब मैले यो खोल्नु पऱ्यो होइन।
सर कस्तो गइरहेछ त हजुरको स्टुडेन्टहरूले?
राम्रै खेलिरहेको छ
अनि यो सानो भएपछि हामीले यहीँ गर्नु
राम्रै गइरहेछ। यता मिस कस्तो हुँदैछ?
हो।
उहाँलाई चाहिँ अलिकति सन्चो नभए पनि यस्तो हानिरहनु भएको चाहिँ दामी हो, दामी। यस्तो स्पिरिट चाहिँ मनपर्छ है मलाई पनि।
झुन्डिन झुन्डिन।
अब यहाँ चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो सेफ्टीलाई चाहिँ राखेर नि चेन्ज गर्नुपर्ने हुन्छ, अदरवाइज नत्र भने हामी यता तलतिर जान सक्छौँ। त्यही भएर एकदमै केयरफुल हुनुपर्छ यो इक्विपमेन्ट चलाउँदा चाहिँ, माइन्डफुल भएर चलाउनु पर्ने हुन्छ।
धेरै टाइट नगर्नु।
मिलाउनु पर्यो अनि पुस गर्नु पर्यो। हो, पुस पुस पुस।
या झुमर पुस, कस्तो नामै कस्तो कस्तो मजादार छ के। झुमर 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 चढ्यो हिमाल साथी, पिक पिक पिक, या क्लाइम्ब क्लाइम्ब।
तल हेलमेट छ कि छैन? हेलमेट लाउनु।
ल दुईजना साथीहरूको भेट भएको छ यहाँ टक्कसँग। गफ गर्दै गर्नु होला सरहरू। हेलो सर, हाम्रो सर हुन्छ Sajindra sir.
Thank you very much. Are you enjoying?
Yes sir.
Congratulations very much for ascending to the top.
Thank you sir, thank you so much. Thank you.
Future अब climber जस्तो लाग्यो, अब नाम दिइराख्नु पर्ला।
Future climber.
फ्युचरकै climber Rai, Puja climber Rai.
सरहरूको guidance यति दामी छ कि सरहरूको गाइडेन्सलाई सुनेर गऱ्यो भने यो टप त के, उ त्यो आकाशलाई नै छुइन्छ। सबजना एकदम सपोर्टिभ भएर गरिरहनु भएको छ।
सिधा सिधा यहाँ बिच त्यो छ। अब खुट्टा चाहिँ नसार्ने, डोरी चाहिँ सार्दै जाने है।
ए
खुट्टा नसार, अझै नसार, अझै नसार, अझै यहाँ पछाडि lean back, lean back, lean back, lean back, lean back.
नसार्नु।
अब सार, खुट्टा सार भनेको त
खुट्टा नसार भने।
यता नसार, पछाडि लैजा हात।
पछाडि।
खुट्टा खुट्टा निकाल। अब यस्तो भयो भने तिम्रो घुँडा जान्छ कि हिमालमा, ल्यात्तै जान्छ।
यस्तो गर्नु हुँदैन भनेर पनि सिकियो।
अझै पछाडि लिन ब्याक। ल
अब त सबै मुभ गर्दै जानु पर्यो।
अब जाऊ ल। सुरु सुरु जाउँ ल, छिटो छिटो हात फाट फाट फाट।
गयो गयो साथी मजाले। ओ ढुङ्गा झऱ्यो।
ल मार्छ है मार्छ।
एभला ढुङ्गा डेन्जर गयो। के के हुन्छ भनेर चाहिँ अहिले प्र्याक्टिकल फुल देखियो। यसरी लड्न पनि सक्छ।
फेरि न्युज।
हामी यहाँनिर पिनट्सहरू खाजा खाइरहेको छौँ। साथी एक्लै तल गर्दै हुनुहुन्छ कति धेरै मजाले। पिनट्स साथीभन्दा ठुलो त पिनट्स देखिएको छ यार यहाँ। साथी तपाईँभन्दा ठुलो त पिनट्स छ त यार। हाम्रो खाजा चाहिँ यस्तो छ, मकै खिर हो, चना हो, अन्डा हो, दही भन्छ खिरलाई।
यो चाहिँ के हो? चिज
मिठाई। सो गाइज अब चाहिँ हामी खाजा खान लागेको।
जिन्दगीमा कहिले अन्डा नखाएको।
सबजनाले खाजा खाइसक्नुभयो। म चाहिँ यो बदामभन्दा सानो मान्छेलाई पर्खिँदा ढिलो भयो।
त्यस्तो नभन न यार, हेर बदामभन्दा सानो मान्छे फेरि एक
ल गाइज हामी चाहिँ खाजा खान्छौँ ल। ठ्याक्क सकिँदा पानी पनि पर्न थाल्यो, धमाधम प्याकिङ सुरु भइसक्यो। अब जुका निस्किन्छ अरे यो पानीबाट, या बाटोमा प्लक प्लक। ल हाम्रो चाहिँ पुरै टोलीहरू लागि लाग्न सक्नुभयो झोला बोकेर। अनि यो चाहिँ माला हामीले बोकेर हिँड्नुपर्ने हुन्छ। सबजनाको भारीलाई कम गर्नको लागि सबजनाले एक एकवटा बोक्ने हिँड्ने माला लगाएर। माला कस्तो छ? ल बधाई छ
अब यहाँ चढियो, धेरै माथिसम्म त जान सकेन, त्योभन्दा अलिकति
खुसी छ जे भए पनि, जे भए पनि कति धेरै सिक्न पाइयो डिभाइसहरू।
एकदमै।
ल मलाई पनि देखाइदिनुहोस्। यो चाहिँ मेरो हरियो माला, यो चाहिँ सर्प जस्तो देखिएको छ, नाग होइन, यो माला हो। या let's go. सब टोलीहरू तलतिर यस्तो मजाले झर्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदम केयरफुल भएर झर्नुपर्ने हुन्छ। पानीले बाटो लखरम बनाएको छ, लखरम। यताबाट सरहरूले अनि मिसहरूले चाहिँ फाइनल चाहिँ हानेर आउनुहुन्छ यहाँबाट। हामी बिस्तारै झर्दै गर्छौँ। सो हामीले लगाएको चप्पलहरू पनि त्यही माथि कटेजमै राख्दैछौँ। दाईहरू के होला, खुट्टा त लामो लामो थियो। अनि आउनु मिस।
यत्रो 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 चप्पल यार, यत्रो यत्रो।
यहाँनिरसम्म त ठिकै हो, यहाँदेखि चाहिँ चिप्लो छ के बाटो साथीहरू।
बाटो त बन्द भइसक्यो,
बाटो ब्लक। सबजना यस्तो कमिलाको ताँती जस्तो गरेर हिँड्नुपर्ने हुन्छ। जुका हेर न, ल्याउ जुका कत्रो, पानी परेपछि यसरी जुका आउँछ। मान्छे खोज्दैछ, यसले शिकार खोज्दैछ सिकारीले। लड्यो भने चाहिँ यस्तो साउन्ड आउँछ क्या यहाँबाट। मेरो ब्याट्री त डेड भएको छ त के हो, तल गएर फेर्ने कोसिस गर्छु ल।
किन अझै बनाउनु?
उसले त माथि माथि जाँदा ओर्दाको केही सिनहरूको लिएन रहेछ, त्यही भएर म देखाइदिँदैछु हजुरहरूलाई। हाम्रो बाटो चाहिँ यस्तो छ। बिहान आउँदा चाहिँ सिधै आउनु परेको थियो, ठाडै भएको थियो, त्यही भएर अलिकति गाह्रो भएको थियो। अहिले त यस्तो चाहिँ अब जस्तो भइसकेको थियो।
यसरी म झन्डैले पनि लडेँ साथी।
मेरो चाक पछाडि यार, ठिकै छ।
यहाँ चाहिँ रिस्की हो कि।
म चाहिँ यहाँ झन् साथीको भिडियोमा फोकस भएको थिएँ।
नबनाउनु तपाईँ, अब तपाईँलाई म दिन्न क्यामेरा कहिले पनि। अब यो ओह्रालो बाटो मिसहरू झर्नुहुन्छ। मिस नलड्नु ल अघि जस्तो प्रेम ल्यात्तै साथी त।
अघि त मेरो ध्यान आउँदै थियो कि,
त्यही भएर अरूलाई नदिनु पर्ने रहेछ। म अब दिन्न, काबु भयो। आज मलाई लेसन सिकायो साथीले।
खोटाङ
जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झ बजार, मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न चिम्जानी, खोटाङ जिल्ला दिक्तेल बजार। मिसहरू, हाम्रो मिसहरू आउँदै हुनुहुन्छ एकदम दमदार पारामा। अगाडि हेर उस्तै बाटो, पछाडि हेर उस्तै बाटो, कता हेर्ने हो बाटो। कस्तो क्लिन देखियो, कस्तो राम्रो मोनास्ट्री गुरु रिम्पोचेको। अब चाहिँ हामी अलमोस्ट तल झर्न लागिसकेको छौँ। सरहरू आउँदै हुनुहुन्छ पछाडि। दो बाटोमा भेट भयो, यहाँबाट दुईवटा बाटो छ कि, यसरी ट्याक्क भेट भएर यहाँबाट आउनुहोस् मिस बिस्तारै। यस्तो गाडी बाटो पनि छ क्या। साथी त जङ्गलमै हरायो त यार, के हो यो, हराउनु भएन कि मिस?
लम्बु भएको भए देखिन्थ्यो होला।
ल देख्यो देख्यो देख्यो, यतै खाल्टा छ है फेरि।
सानी सानी परियो, तिमी चाहिँ जालामै खाल्टो। सिधा हिँड्नु सिधा।
म त कहीँ जाँदिनँ, म त पुरै घर जाने हो, सिधा सेफली घरमा इन्टर गर्ने हो नि, कहाँ लडेर हुन्छ होइन। ओके गाइज, अब चाहिँ हामी रोडमा फाइनली आइसकेको छौँ।
Finally guys, finally.
Finally मजा आयो है।
मेरो त जुत्ता यस्तो खतरा चिप्लेर यार, छि, यो जुत्ता काम छ।
तर आज रमाइलो भयो, हामीले धेरै कुरा सिक्यौँ, इक्विपमेन्ट्सहरूको बारेमा सिक्यौँ,
एकदमै रमाइलो, एकदमै रमाइलो। क्लासमा सिक्या भन्दा यहाँ सिक्या बब्बाल क्या।
ऱ्याम्पलिङ पनि गऱ्यौँ। क्लासमा थ्योरी थियो, आज प्र्याक्टिकल भयो।
क्लासमा त रोपहरू ख्वाक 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 गऱ्यो अनि त्यसपछि सक्यो क्या। अब के हो के हो है, अब त्यो कहाँ हो के हो है, पुरै त्यो उयसमा बेन्चमा राखेर गरेर यहाँ यो इक्विपमेन्टहरूमा गरेपछि पो ए यस्तो यस्तो रहेछ भने फेरि रिकल भयो, रिकल।
मजा आयो मजा। मिसहरू इक्विपमेन्ट गाडीमा ड्याङ ड्याङ, अनि अब यही गाडीमा जाने, हाम्रो स्कुटर त पर छ। के यताबाट बस्दा हुन्छ मान्छे? आऊ ल लास्टमा बस्ने हो। कस्तो राम्रो फुल गाडीमा
यो पनि पो रहेछ त। फुल
कस्तो राम्रो। अब हामी गयौँ यहाँबाट।
बाली बाली फुल फुल्यो पातो पातोमा।
कस्तो राम्रो के हो डालोमा हल्लाए जस्तो हल्लाउँछ यार, धेरै भएछ गाडी नचढेको। हाइएस्ट नचढेको गाडी त अस्ति भर्खर चढेको हाइट जाँदा है।
अङ्कल त योगा।
बाई बाई अङ्कल, गएको ल। अब हामी यहाँबाट झर्नुपर्ने हुन्छ। साथी झर्नुहोस्, गाडी खोल्नुहोस्। ए thank you दाई, हामी झऱ्यौँ ल। अरूहरू खोइ, बाई बाई। ल मेरो स्कुटर पनि राम्रो छ, बसिरहनु भएको रहेछ यहाँ टक्कसँग।
ब्रिफिङ टाइममा पेम डोमाको छेउमा यो पपी आएर बस्यो कि यसरी। के सम्बन्ध छ यिनीहरूको? यसलाई लास्टै माया लागेछ।
अब हाम्रो सर्ट ब्रिफिङ पनि सकियो। Thank you so much for watching everyone guys, and do not forget to subscribe. Bye bye.